भगवान कृष्ण उहाँ अखिल विश्व ब्रह्माण्डको चाहिँ नायक हो र भगवान श्री कृष्ण सच्चिदानन्दको रूप हो, परम सत्यको प्रतीकभूत हो। त्यो परम सत्य के हो त? शून्यता विद्यते तत्र तस्याम अभिसविद्यते। शून्यतामा शून्य स्वरूपले रहेको जुन परम तत्त्व हो त्यो हो सत्य। त्यही सत्यबाट चराचर जगतको सृष्टि हुन्छ र त्यही सत्यमा गएर चाहिँ चराचर जगतको विलय हुन्छ। विलय भनेको प्रलय हो। त्यो परम सत्यमा चाहिँ सत्य छ। त्यस कारणले निर्गुण निराकारमा परम सत्य, सगुण साकारमा भगवान श्री कृष्ण। ललितपुरको मङ्गल बजारमा ललितपुरका राजा सिद्धि नरसिंह मल्लले 21 गजुरको मन्दिर बनाएको छ। 21 गजुरको मन्दिर किन बनायो त? त्यो शोभाको लागि बनाएको कि त्यसको पछाडि किन दार्शनिक कारण छ? शोभाको लागि मात्रै होइन। 21 गजुर भनेको 21 तत्त्वको प्रतीक हो। त्यो 21 तत्त्व भनेको के त? थारूहरू अष्टमीकी व्रत मान्दछन्। अष्टमीकी व्रत भनेको के हो भन्दाखेरि श्रीकृष्ण जन्माष्टमीको दिनमा जुन व्रत बसिन्छ त्यसलाई थारूहरूले अष्टमीकी व्रत भन्दछन्। दाङका थारूहरूमा यो चाहिँ प्रचलन। अब अष्टमीकी व्रतको चाहिँ अवसरमा थारू महिलाहरूले आफ्नो घरको पूजा कोठामा हर्बल रङहरू, ढुङ्गा माटो, प्राकृतिक रङबाट त्यहाँ सृष्टिकर्ता लेखेको हुन्छ। तल समुद्र लेखेको हुन्छ, माछा लेखेको हुन्छ, भ्याकुत लेखेको हुन्छ, रुखहरू लेखेको हुन्छ, चन्द्र सूर्य लेखेको हुन्छ, त्यो भगवान् कृष्णको चाहिँ त्यहाँ आकृति लेखेको हुन्छ। त्यसलाई अष्टमीकी व्रत भनेर भन्छन् थारूहरू। जब अर्जुनले भगवान् कृष्णमा समर्पण हुनुभयो, हे भगवान् ममा अब कुनै किसिमको शङ्का छैन है, कुनै किसिमको शङ्का छैन, करिष्ये वचनम तब म हजुरको वचनको पालन गर्छु भनेर शरणागति भयो। श्रीमद् भगवद् गीताले तेस्रो बाटो देखाइदियो, त्यो भक्तिको बाटो। भक्ति, भगवानको भक्ति गर्नको लागि चाहिँ धन पनि चाहिँदैन, तत्त्वचिन्तन पनि चाहिँदैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले अन्तिममा आर्यघाटमा कसरी सास छोडे त? आखिर श्रीकृष्ण रहेछ एक, म शून्यमा शून्य सरी बिलाएँ। शून्यमा शून्य सरी बिलाएँ भने के भन्दाखेरि शून्यता विद्यते तत्र तस्यामा विष विद्यते भने शून्यताबाट नै चराचर जगतको सृष्टि हुन्छ, शून्यतामा गएर विलय हुन्छ। हाम्रा मन्दिरहरू त्यो ढुङ्गा माटो र इँटाको मात्रै थुप्रो होइन, त्यहाँ अमूर्त दर्शनलाई मूर्त रूपमा दर्शाइएको छ।
हजुर हजुर।
भगवान कृष्ण कुनै एउटा चाहिँ कृष्णास्तो भगवान स्वयं, कृष्ण स्वयं भगवान हो, यो कुनै देवता विशेषको अवतार होइन भनेको छ। भगवान कृष्ण सम्प्रदायभित्र उहाँ सीमित छैन, उहाँ सीमित हुनुहुन्न, उहाँ अखिल विश्व ब्रह्माण्डको चाहिँ नायक हो।
हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेर्नुहुने र प्रतिक्रिया जनाउनुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। भाद्र 3 गते श्रीकृष्ण जन्माष्टमी परेको छ। भगवान श्रीकृष्णको जन्मदिन। भगवान श्रीकृष्ण को हुनुहुन्छ, उहाँको जन्मका कारणहरू के थिए, आज हामी यी विषयहरूमा कुराकानी गर्दैछौँ। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति, संस्कृति तथा इतिहासविद डाक्टर जगमान गुरुङसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, मेरो
आज हामी श्रीकृष्ण जन्माष्टमीको विषयमा कुराकानी गर्दैछौँ। कृष्णलाई विष्णुको आठौँ अवतारको रूपमा लिन्छ भगवान कृष्णलाई। उहाँको जन्म भने चाहिँ अन्याय, अत्याचार अथवा राक्षसी प्रवृत्तिबाट मुक्त गराउनको लागि श्रीकृष्णको जन्म भएको भनेर भनिन्छ। श्रीकृष्ण वास्तवमा को हुन्, उहाँको जन्मका वास्तविक कारणहरू के थिए?
हस्। भाद्र कृष्ण अष्टमीको मध्यरातमा जुन बेला आकाशमा रोहिणी नक्षत्र चम्किरहेको थियो त्यस बेलामा भगवान कृष्णचन्द्रले जन्म लिनुभयो। त्यसकारण भाद्र कृष्ण अष्टमीलाई श्रीकृष्ण जन्माष्टमी अथवा जन्माष्टमीको नाउँबाट चिनिन्छ। र भाद्र कृष्ण अष्टमीको रात मोहरात्रि। किन मोह? मोह भनेको अज्ञान, अविद्या, र जीवको मोहलाई हटाएर सच्चिदानन्द प्राप्त गराउन भगवान श्री कृष्णचन्द्र जन्मनुभयो, त्यस कारण यसलाई मोहरात्रि भनेको। अब यस सन्दर्भमा सबभन्दा पहिले हामीले कृष्णको अर्थ के हो त्यो बुझ्न पर्यो। कृष्णको अर्थ कालो, त्यस कारणले कृष्ण काली, काली कृष्ण पनि भनिन्छ। तर प्रत्येक ऐनको महलमा सुरुमै कस्तो परिभाषित गरेको हुन्छ भने विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यो ऐनमा यो भन्नाले यो बुझ्नुपर्छ भनेर परिभाषित गरेको हुन्छ। कृष्णको अर्थ कालो हो, तर भगवान श्री कृष्णचन्द्रको सन्दर्भमा कृष्णको अर्थ कालो होइन। भगवान श्री कृष्णको सन्दर्भमा कृष्णको अर्थ हो आकृष्य। आकृष्य भनेको आकर्षण। के आकर्षण? र जीवलाई परब्रह्म परमेश्वरतिर आकर्षण गरेर सच्चिदानन्द प्राप्त गराउने जुन तत्त्व हो त्यो कृष्ण तत्त्व। र त्यसैको विवेचना नै श्री कृष्ण तत्त्व विवेचना हो, जसको बारेमा आज हामीहरू यहाँ कुरा गर्दैछौँ। र श्रीमद् भागवत महापुराणको सुरुमा भगवान कृष्णलाई कसरी प्रार्थना गरिएको छ भने ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः भनेर प्रार्थना गरेको छ। सच्चिदानन्द रूपाय सच्चित आनन्दको रूप हो। विश्वोत्पत्त्यादि हेतवे यो विश्वको उत्पत्तिको कारण भनेको छ, तर विश्वको उत्पत्तिको कारण मात्रै होइन, विश्वको उत्पत्ति, पालन र प्रलयको कारण। तापत्रय विनाशाय, त्रिविध ताप भन्नु, त्रिताप भन्नु, तापत्रय भन्नु एउटै हो। त्यो के हो त? आध्यात्मिक ताप, आधिदैविक ताप, आधिभौतिक ताप। आफ्नै कारणबाट आफूले दुःख पाएको छ भने त्यो आध्यात्मिक ताप हो। प्रकृति प्रकोप, जसलाई दैवी प्रकोप पनि भनिन्छ, प्रकृति प्रकोपबाट दुःख पाएको छ भने आधिदैविक ताप। अनि कुनै प्राणीबाट हामीले दुःख पाएको छ भने त्यो आधिभौतिक ताप। र आध्यात्मिक ताप, आधिदैविक ताप, आधिभौतिक तापलाई नाश गर्नेवाला भनेर भगवान कृष्णलाई पुकारा गरेको छ। फेरि यसमा अहम नम भनेको छैन, वयम नुम भनेको छ। संस्कृत भाषाको करामत नै यो हो। किन नम भनेको अर्थ पनि नमस्कारै हो, नुम भनेको पनि नमस्कारै हो। किन नम नभनेको नुम भने त? श्री कृष्णाय नम भएको भए नम हुन्थ्यो। श्री कृष्णाय अहम नम, अहम भनेको एक वचन भयो, त्यो पनि नम हुन्थ्यो। तर वयम भनेको छ, हामी वयम भएको हुनाले त्यो नम नभने नुम भन्यो। भनेको यो एकलवाद होइन, बहुलवाद। यसमा समग्रता, वयम नुम भनेको समग्रता। यस्तो किसिमले भगवान कृष्णको प्रार्थना गरिएको छ श्रीमद् भागवत महापुराणमा। त्यसै गरिकन श्रीमद् भगवद् गीता स्वयं भगवान कृष्णले आफूलाई सच्चिदानन्द कन्द घन भनेर भनेको छ। सच्चिदानन्दको कन्द भनेको मूल, घन भनेको मूर्ति भने अब हामीले सच्चिदानन्द भनेको के हो त त्यो कुरा बुझ्न पर्यो। र चित्तले सत्यको अवलम्बन गरेपछि, चित्तले सत्यको अवलम्बन गरेपछि जुन आनन्द प्राप्त हुन्छ त्यो हो सच्चिदानन्द। सच्चिदानन्दको सन्धि भएर सच्चिदानन्द भनेको छ। यस सन्दर्भमा हामीले बुझ्नुपर्छ घट, पट र चित्त। घट भनेको घैँटो, पट भनेको कपडाको पर्दा, चित्त भनेको चित्त हो। र यो हाम्रो चाहिँ देह शरीरलाई घैँटो भनेको छ। यो देहरूपी शरीरको हृदय त्यो पट हो, त्यो पर्दा हो। जब शरीरको यो घैँटो रूपी शरीरको हृदय रूपी पटमा चित्तको विमर्श अथवा छाया पर्दछ, त्यतिखेर चित्तका अनेक वृत्तिहरू उत्पन्न हुन्छन्, प्रकट हुन्छन्। र मनोविज्ञानले त्यो चित्तवृत्तिको अध्ययन गर्छ र योगशास्त्रले त्यो चित्तवृत्तिको निरोध गर्छ। अथवा पातञ्जल योग सूत्रमा महर्षि पतञ्जलीले पातञ्जल योग सूत्रको सुरुमा योगस चित्तवृत्ति निरोध, योग भनेको चित्तवृत्तिको निरोध भनेर भनेको छ। तर अध्यात्मले के गराउँछ त? त्यो चित्तवृत्तिलाई सत्यतिर अग्रसर गराएर सत्यको अवलम्बन गराउँछ। अध्यात्म भनेको त्यो हो। अब यसमा बुझ्नु पर्यो अध्यात्मको अर्थ के त भने आत्मनि एव अध्यात्म, आत्मा नै अध्यात्म हो भनेको छ। यदि आत्मा नै अध्यात्म हो भने आत्मा शब्द छँदाछँदै किन अध्यात्म चाहियो? एउटा शङ्का छ। त्यसो भने आत्मा शब्दमा अधि उपसर्ग लागेर अध्यात्म भनेको अधि आत्मा अध्यात्म।
अधिको अर्थ के हो त? सहित, समेत। अनि अध्यात्म भन्नाले यसको शाब्दिक अर्थ हो आत्माले समेत भनेपछि आत्मा तत्त्व मात्रै होइन, त्यहाँ अरू पनि तत्त्व रहेछ। भने अध्यात्मको तत्त्व विवेचना के हो त? जीव जगत ब्रह्म। अनि यो जीव म अहम, को अहम, म को हुँ, यो जगत के हो, म र यो जगतको बिचमा के अन्तर सम्बन्ध छ, र म र यो चाहिँ जगतभन्दा पर कुनै अर्को तत्त्व छ कि छैन। यो तत्त्व विवेचना अध्यात्मको तत्त्व विवेचना। र अब अहिलेको चाहिँ पश्चिमेली विज्ञानले के भन्छ? एटम र क्वान्टम भन्छ। एटम भनेको म्याटर हो, भौतिक पदार्थ हो, त्यसको सेप एउटा आकृति हुन्छ। क्वान्टम सेपलेस, त्यसको आकृति हुँदैन। र क्वान्टम भनेको एउटा इनर्जी हो, त्यो क्वान्टमको इनर्जीबाट एटम परिचालित हुन्छ भनेर पश्चिमेली वैज्ञानिकहरूले यतिसम्म जानेको, त्यहाँभन्दा पर जानेको चाहिँ छैन। त्यस कारणले अध्यात्म विद्याले के भन्छ त भन्दाखेरि यो जगत भनेको क्षणभङ्गुर हो, यो क्षर हो, नाश भएर जाने हो। जीव भनेको अक्षर हो, जीव भनेको अक्षर हो। जीव के हो त? जीवो ब्रह्मैव नापर, आद्य जगतगुरु शङ्कराचार्यले भन्नुभयो जीवो ब्रह्मैव नापर, यो जीव भनेको ब्रह्म हो, अर्को होइन भनेर परिभाषित चाहिँ गरेको छ। त्यस कारणले अध्यात्मले के गराउँछ त? त्यो चित्तवृत्तिलाई सुखको अनुभूतितिर लैजान्छ। अध्यात्मको अर्को अर्थ सत्यको अवलम्बन, सत्यको पहिचान र सत्यको अवलम्बन, त्यो अध्यात्म हो। हेर्नुहोस्, जब चित्तले सत्यको विवेचना गर्छ, सत्यको अवलम्बन गर्छ, र चित्तले सत्यको अवलम्बन गरेपछि अब जुन आनन्द प्राप्त हुन्छ त्यो हो सच्चित आनन्द, सच्चिदानन्द। त्यस कारणले सच्चिदानन्दको रूप भगवान श्रीकृष्ण। अब यहाँले भन्नुभयो भगवान कृष्ण भनेको भगवान विष्णुको आठौँ अवतार, त्यो मानिएको छ।
हजुर हजुर।
र श्रीमद् भागवत महापुराणमा भगवान विष्णुको 22 अवतारको पनि सूची छ, 24 अवतारको पनि सूची छ। तर श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको तेस्रो अध्यायको 28औं श्लोकमा के भन्छ त? कृष्णास्तो भगवान स्वयं, कृष्ण स्वयं भगवान हो, यो कुनै देवता विशेषको अवतार होइन भनेको छ। भने कृष्ण के को प्रतीकभूत हो त? कृष्ण के को प्रतीकभूत हो भने परम सत्यको प्रतीकभूत हो, परम सत्यको प्रतीकभूत हो भगवान कृष्ण। किनभने श्रीमद् भागवत महापुराण भनेको भगवान श्रीकृष्णको लीला महिमाको वर्णन हो। तर श्रीमद् भागवत महापुराणलाई सत्यम परम धीमहि यो महामन्त्रबाट सम्पुटित गरेको छ। सम्पुटित भनेको अगाडि पनि त्यही मन्त्र, पछाडि पनि त्यही मन्त्र। र श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको पहिलो अध्यायको पहिलो श्लोकको अन्तिम पंक्ति सत्यम परम धीमहि। र श्रीमद् भागवत महापुराणमा चाहिँ 12वटा स्कन्ध छन्। 12औं स्तम्भमा, 12औं स्कन्धमा चाहिँ 13वटा चाहिँ अध्याय छन्। 13औं अध्यायमा 23वटा मन्त्र छन्। ती 23वटा मन्त्रमध्ये 19औं मन्त्रको अन्तिम पंक्ति सत्यम परम धीमहि भने निर्गुण निराकारमा त्यो परम सत्य, सगुण साकारमा भगवान कृष्ण। मैले अघि नै भने घनश्याम, गाढा कालो, मेघश्याम, बादल जस्तो कालो। घनश्याम भनेपछि त्यो मोह, अन्धकार, त्यो तमस। अनि किन मेघश्याम भने त? भने यस पृथ्वीका दूषित पदार्थहरू अनि त्यसमा चाहिँ नि बाफ भएर माथि उठ्छ। बाफ भएर माथि उठेपछि आकाशमा गएर बादलको रूपमा आश्रित हुन्छ। त्यस्तै गरिकन मानिसको इन्द्रियहरूको विषय ग्रहण गर्ने आसक्ति शून्यमा विलय भएको अवस्था त्यो धर्ममेघ समाधि हो। त्यो धर्ममेघ समाधिलाई अनि मेघश्याम भनेर भनेको छ। अब धर्ममेघ समाधिमा गएपछि सम्प्रज्ञात समाधि, असम्प्रज्ञात समाधि भन्ने हुन्छ। त्यो समाधिको अवस्थामा पुगेपछि उसले चाहिँ ऋद्धि प्रदर्शन गर्न थाल्छ। ऋद्धि प्रदर्शन गरेपछि चेला चपेटाहरू पछि लाग्छन्, धन सम्पत्तिको लोभ देखाउँछन्, अनि त्यसको पतन हुन्छ। तर आफूले सिद्धि प्राप्त गरे तापनि ऋद्धि सिद्धि प्रदर्शन नगर्ने, अब साधारण जीवन बिताएर मुक्ति मार्गमा जाने, यस्तो सम्प्रज्ञात समाधि असम्प्रज्ञात समाधि भन्ने हुन्छ। त्यहाँदेखि धरमेघ समाधिलाई यसमा मेघश्याम भनेर भनेको चाहिँ छ। अब यो कुरा यो हो। र भगवान श्रीकृष्ण चाहिँ सच्चिदानन्दको रूप हो। सच्चिदानन्दको कन्द घन, कन्द भनेको मूल, घन भनेको मूर्ति हो भनेर भन्यो। र परम सत्यको प्रतीकभूत हो। त्यो परम सत्य के हो त? शून्यता विद्यते तत्र तस्याम अभिसविद्यते। शून्यतामा शून्य स्वरूपले रहेको जुन परम तत्त्व हो त्यो हो सत्य। त्यही सत्यबाट चराचर जगतको सृष्टि हुन्छ र त्यही सत्यमा गएर चाहिँ चराचर जगतको विलय हुन्छ। विलय भनेको प्रलय हो। त्यो परम सत्यमा चाहिँ सत्य छ। त्यस कारणले निर्गुण निराकारमा परम सत्य, सगुण साकारमा भगवान श्री कृष्ण। अब यसको अर्थ यो हो। अब भगवान कृष्णले अब अन्याय अत्याचार दमन शान्त बनाउनको लागि भगवान कृष्णको जन्म हुनु भएको भनेर यहाँले भन्नुभयो, त्यो कुरो ठिकै हो। र यो लोकको कल्याणको लागि भगवान कृष्णले श्रीमद् भगवद् गीताको उपदेश दिनुभएको छ, त्यो लोकको कल्याणको लागि। अब श्रीमद् भगवद् गीतामा त्यहाँ चाहिँ नि सांख्य योग भनेको ज्ञान, योग भनेको कर्मयोग र भक्ति, तीनवटा कुराको विवेचना गरिएको छ। तर श्रीमद् भगवद् गीताको मुख्य विवेच्य विषय भक्ति योग हो। किन भन्दाखेरि वेदमा कर्मकाण्डको पनि विवेचना गरिएको छ, ज्ञानकाण्डको पनि विवेचना गरिएको छ। तर वैदिक संस्कृति कर्म प्रधान थियो। कर्म प्रधान भन्नाले यज्ञादि यज्ञ गरेर भवसागर पार गर्न सकिन्छ भन्ने वैदिक मान्यता थियो। वैदिक भन्नाले वेदकालको। अनि वैदिक कालपछि उपनिषदको रचना भयो। उपनिषद भनेको वेदको निचोड हो र उपनिषदमा वेदको कर्मकाण्डको उपेक्षा गरेको छ, ज्ञानकाण्डको मात्रै व्याख्या गरेको छ। अनि उपनिषदले के भन्छ भने यो कर्मकाण्ड भने क्षुद्र नौका हो, त्यो क्षुद्र नौकाबाट भवसागर पार गर्न सकिँदैन र तत्त्व चिन्तनबाट तत्त्वम असि अहम ब्रह्मास्मि सर्वम खलु इदम ब्रह्म, यस्तो चाहिँ ब्रह्मचिन्तनबाट भवसागर पार गर्न सकिन्छ भनेर उपनिषदले भन्यो। अब धन भएका धनीहरू यज्ञादि कर्मकाण्ड गरेर भवसागर पार तरेर जाने भए, ज्ञानवान पुरुषहरू तत्त्व चिन्तन गरेर चाहिँ भवसागर पार तर्ने भए। तर धन पनि नभएको, बुद्धि पनि नभएको बहुसङ्ख्यक जनता अल्पत्र परे, भवसागर पार गर्न सकेन। यसरी चाहिँ धन पनि नभएका, बुद्धि पनि नभएका, धन भएर चाहिँ यज्ञ गर्न यज्ञ नसकेका, तत्त्व चिन्तन गर्न नसकेका अलपत्र परेका बहुसङ्ख्यक जनतालाई अनि श्रीमद् भगवद् गीताले तेस्रो बाटो देखाइदियो, त्यो भक्तिको बाटो। भक्ति, भगवानको भक्ति गर्नको लागि चाहिँ धन पनि चाहिँदैन, तत्त्व चिन्तन पनि चाहिँदैन। त्यसकारण ज्ञानयोगका ज्ञानीहरूको निष्ठा उसको ज्ञान हो, कर्मयोगीहरूको निष्ठा उसको कर्मयोग हो, कर्मयोगीहरूको निष्ठा उसको कर्म हो।
हजुर हजुर।
तर भगवानका भक्तहरूको निष्ठा स्वयं भगवान हो। भगवानको भक्ति गर्नलाई धन पनि चाहिएन अनि ज्ञान पनि चाहिएन। अनन्य शरणागति, भगवानको अनन्य शरणागति भन्ने। अनि जब अर्जुनले भगवान कृष्णमा समर्पण हुनुभयो, हे भगवान ममा अब कुनै किसिमको शङ्का छैन है, कुनै किसिमको शङ्का छैन, करिष्ये वचनम तब, म हजुरको वचनको पालन गर्छु भनेर शरणागति भयो। त्यो करिष्ये वचनम तब अनन्य शरणागति नै अनि भगवानको के अरे गीताको भक्ति योग हो। त्यस कारणले गीताको विवेच्य विषय भक्ति योग हो, भगवानका भक्तहरूको निष्ठा स्वयं भगवान हो। यसरी लोकको उपकारको लागि, बहुसङ्ख्यक लोकको उपकारको लागि भगवान कृष्णले अब गीता उपदेश गर्नुभएको छ। अब यो भयो निगम। निगम भनेको वेद, उपनिषद र पुराणहरूको कुरा। अब आगम भनेको तन्त्रशास्त्रले के भन्छ त? तन्त्रको मत भिन्नै छ। वैष्णवहरू भाद्र कृष्ण अष्टमीको मध्यरातमा भगवान कृष्ण जन्मनुभयो भनेर श्री कृष्ण जन्माष्टमी मनाउँछन्। तर शाक्तहरू भाद्र कृष्ण अष्टमीको मध्यरातमा काली जन्मनुभयो भने काली जयन्ती मनाउँछन्। अब काली जयन्ती मनाउनुको अर्थ के त भन्दाखेरि अघि कुनै बेला आनन्दको समयमा, आनन्दको समय भनेको रतिक्रीडा अथवा सम्भोगको समयमा शिव पार्वतीको बिचमा के कुरा भयो भने त्यो रतिक्रीडा त्यो सम्भोगको तुरीय अवस्थामा, त्यो तुरीय अवस्थामा महिलालाई कस्तो आनन्दको अनुभूति हुन्छ त्यो पुरुषलाई थाहा हुँदैन, पुरुषलाई कस्तो आनन्दको अनुभूति हुन्छ त्यो महिलालाई थाहा हुँदैन। त्यस कारणले सम्भोगको तुरीय अवस्थामा महिलालाई हुने अनुभूति पुरुषलाई पनि थाहा होस्, पुरुषलाई हुने अनुभूति महिलालाई पनि थाहा होस् भनेर जगत जननी भगवती कालीले अनि आफ्नो योनिलाई शिखीपुच्छ भनेको मयुरको प्वाखमा लुकाएर अनि कृष्णको रूपमा लीला गर्नुभयो। त्यस कारणले शिखीपुच्छ भनेको मयुरको प्वाखमा आफ्नो योनि लुकाएको हुनाले भगवान कृष्णले मोर मुकुट भनेको अब मजुरको चाहिँ प्वाखको मुकुट धारण गर्नुहुन्छ। त्यसै कारण भगवान शिवले करवीर पुष्पमा आफ्नो लिङ्गलाई लुकाएर राधाको रूपमा लीला गर्नुभयो। अनि करवीरको चाहिँ जुन केसर हो त्यसलाई शिवको लिङ्ग भनेर मानेको छ। यो चाहिँ आगम भनेको तन्त्रको कुरा हो। अनि तन्त्रको विधान के छ भन्दाखेरि अब एउटा चाहिँ नि केराउको प्रजाति हो त्यो, तर त्यसलाई चाहिँ नि अपराजिता फुल भन्ने पाइन्छ। त्यसलाई अपराजिता फुललाई शिखीपुच्छ पुष्प भनेको छ। त्यो अपराजिता भनेको निलो वर्णको मुजुरको पाखो जस्तो, त्यसलाई पार्वतीको योनिको प्रतीक मानेको छ। र शिखीपुच्छ पुष्प अपराजितामा रक्तचन्दनको लेपन लगाउने, अनि करवीर पुष्पमा अनि श्रीखण्ड चन्दनको लेपन लगाउने, अनि शिखीपुच्छ पुष्प अपराजितालाई तल, करवीर पुष्पलाई माथि गरेर चाहिँ शिव शक्तिलाई अर्पण गर्ने यो पूजाको विधान छ। किनभने यो जगत कस्तो छ त? प्रकृति पुरुषात्मकम जगत, यो जगत प्रकृति र पुरुषले बनेको छ भनेको छ। अब महिलाको रज कस्तो हुन्छ त? रातो हुन्छ। त्यो रातो रजमा चाहिँ सेतो छिटा देखियो कि त्यसले प्रजनन गर्न सक्दैन। र पुरुषको वीर्य कस्तो हुन्छ? सेतो हुन्छ। सेतोमा रातो छिटा देखिन साथ त्यसले सन्तान उत्पादन गर्न सक्दैन। र अब यसमा रक्तबिन्दु, शुक्लबिन्दु, बिन्दु बिन्दु महाबिन्दु, रक्तबिन्दु शुक्लबिन्दु, बिन्दु बिन्दु महाबिन्दु। त्यो महाबिन्दुबाट जसरी चाहिँ स्त्री र पुरुषको रजवीर्यको संयोगबाट उसको जातक छोराछोरीहरू जन्मन्छन्, त्यस्तै शिवशक्तिको रजवीर्यको संयोगबाट यो सम्पूर्ण चराचर जगतको सृष्टि भएको छ भन्ने यसको मान्यता हो। मैथुन भनेको शिवशक्तिको मिथुन रूप। अब यसमा चाहिँ हामीले कलानाद बिन्दु यो दर्शनलाई पनि बुझ्नुपर्छ। कला भनेको शिव र शक्तिको मिलनको प्रक्रिया, नाद भनेको शिव र शक्तिको मिलन, बिन्दु भनेको शिव र शक्तिको एकात्मक एकाकार। कलानाद बिन्दु, रक्तबिन्दु, शुक्ल बिन्दु, बिन्दु बिन्दु महाबिन्दु। त्यो महाबिन्दु भनेको परम शून्यता हो। मैले अघि नै पनि भने शून्यता विद्यते तत्र तस्याम विष विद्यते। त्यो परम सत्य मात्रै, परम शून्यता मात्रै सत्य हो। त्यो परम शून्यता भने त डट हो। अहिले चाहिँ पश्चिमाहरूले यही हाम्रो चाहिँ परम शून्यतालाई सिको गरेर डटकमबाट संसार चलाएको छ। हामी हेरे हेरे भयौँ। हाम्रो पद्धति के भयो त? गोप्यौँ गोप्यौँ लोप्यौँ भयो। त्यसो भएर हामी नासियौँ, पश्चिमाको चाहिँ अधीनमा छौँ हामी। अब यो कुरो हामीले बुझ्नुपर्छ। अब कलानाद बिन्दुको राम्रो प्रयोग पर्वते बाहुन छेत्री समाजमा यो चलन छैन। नेपाल मण्डलको मा विकास भएको नेवारी संस्कृति तन्त्रमय छ। नेवारहरूको पूजा गर्दाखेरि केराको पातमा केसरी र सिँदुरको अर्धचन्द्र बनाउँछ। त्यसलाई यसो अर्धचन्द्रबाट माथि थप। अब त्यो के हो त? कलानाद बिन्दुको चाहिँ नि प्रतीक हो त्यो। मैले अघि नै भने कला तलपट्टि कला हुनुपर्ने, ऊर्ध्व त्रिकोण बनाउनु पर्ने, ऊर्ध्व त्रिकोण बनाउनु छुट्यो। अर्धचन्द्रको खोप्लेटो त्यो नाद हो, माथिको बिन्दु चाहिँ नि बिन्दु हो, कलानाद बिन्दु। यसरी चाहिँ नि कलामा यसरी पूजाको परम्परामा नेवारहरूले अहिले गरिरहेको थियो। अर्धचन्द्र भन्छ नि, त्यो अर्धचन्द्र होइन, कलानाद बिन्दुको त्यो मूर्त रूप हो।
हजुर हजुर।
अब यो चाहिँ नि अब आगमको चाहिँ नि कुरा भयो। अब आगम र निगमको कुरा थाहा पाएपछि भगवान् श्रीकृष्णलाई यो लोकले कसरी लिएको छ त? नेपालको लोकजीवनमा आगम तन्त्रको कुरा पनि जान्यौँ, निगम वेद उपनिषद र पुराणको कुरा पनि जान्यौँ। र आगम निगमलाई चाहिँ नि नेपाली जनमानसले कसरी लिएको छ श्रीकृष्ण सम्बन्धी अवधारणा भन्दाखेरि नेपालका खस बाहुनहरूले बालन नाच्दछन्।
बालनमा रामायणको कथा पनि हुन्छ, महाभारतको कथा पनि हुन्छ, तर बालन भनेको भगवान श्रीकृष्णको बाललीला हो। बाललीला बाललीला भन्दा भन्दै त्यो बालन भयो। अनि नेपालका गुरुङ मगरहरू चलित्र चलित्र नाच्दछन्। चलित्र भनेको चरित्र, चरित्र भनेको श्रीकृष्ण चरित्र। र अब गुरुङहरूमा दुईटा कृष्ण चरित्र प्रचलित छ। एउटा पुरानो कृष्ण चरित्र कसले रचना गर्यो, त्यो रचनाकारको नाम थाहा छैन। अनि नयाँ कृष्ण चरित्रको संरचना लमजुङ घन उपल्लो घन पोखराका सुब्बा मनलाल गुरुङका जेठा छोरा सुब्बा नरजङ गुरुङले अनि पुरानो कृष्ण चरित्रको राग तालमा रचना गरे। त्यसपछि सुब्बा नरजङ गुरुङका बिमात्रीपट्टिका भाइ सुब्बा डिलिजङ गुरुङले त्यसलाई परिष्कृत गरे। अहिले गुरुङ नालमा चाहिँ चलित, अहिले चाहिँ प्रचलित नयाँ कृष्ण चरित्रको सर्जक सुब्बा नरजङ गुरुङ र सुब्बा डिलिजङ गुरुङ हो। त्यस्तै थारूहरू अष्टमीकी व्रत मान्दछन्। अष्टमीकी व्रत भनेको के हो भन्दाखेरि श्रीकृष्ण जन्माष्टमीको दिनमा जुन व्रत बसिन्छ त्यसलाई थारूहरूले अष्टमीकी व्रत भन्दछन्। दाङका थारूहरूमा यो चाहिँ प्रचलन। अब अष्टमीकी व्रतको चाहिँ अवसरमा थारू महिलाहरूले आफ्नो घरको पूजा कोठामा हर्बल रङहरू, ढुङ्गा माटो, प्राकृतिक रङबाट त्यहाँ सृष्टिकर्ता लेखेको हुन्छ। तल समुद्र लेखेको हुन्छ, माछा लेखेको हुन्छ, भ्याकुता लेखेको हुन्छ, रुखहरू लेखेको हुन्छ, चन्द्र सूर्य लेखेको हुन्छ, त्यो भगवान् कृष्णको चाहिँ त्यहाँ आकृति लेखेको हुन्छ। त्यसलाई अष्टमीकी व्रत भनेर भन्छन् थारूहरू। अनि नेवारहरू चाहिँ नि अब कलाप्रिय जात भएको हुनाले मन्दिर बनाउँछन् अन्य किसिमका, अनि खट बनाउँछन्, खट यात्रा गर्दछ। र महाकवि लक्ष्मीप्रसाद देवकोटाले अन्तिममा आर्यघाटमा कसरी सास छोडे त? आखिर श्रीकृष्ण रहेछ एक, म शून्यमा शून्य सरी बिलाएँ। शून्यमा शून्य सरी बिलाएँ भने के भन्दाखेरि शून्यता विद्यते तत्र तस्यामा विष विद्यते भने शून्यताबाट नै चराचर जगतको सृष्टि हुन्छ, शून्यतामा गएर विलय हुन्छ। आखिर श्रीकृष्ण रहेछ एक, म शून्यमा शून्य सरी बिलाएँ। यसरी श्रीकृष्ण चरित्रबाट नेपाली मानसिकतालाई, नेपाली समाजलाई यसरी नेपाली संस्कृतिले समन्वय गराएर राखेको छ। अब ललितपुरको मङ्गल बजारमा ललितपुरका राजा सिद्धि नरसिंह मल्लले 21 गजुरको चाहिँ नि मन्दिर बनाएको छ। 21 गजुरको मन्दिर किन बनायो त? त्यो शोभाको लागि बनाएको कि त्यसको पछाडि किन दार्शनिक कारण छ? शोभाको लागि मात्रै होइन। 21 गजुर भनेको 21 तत्त्वको प्रतीक हो। त्यो 21 तत्त्व भनेको के त भने कर्मेन्द्रिय, कर्मेन्द्रिय भनेको हात खुट्टा, गुदद्वार, मूत्रद्वार र मुख। ज्ञानेन्द्रिय भनेको नाक, कान, आँखा अनि जिब्रो र छाला। अब यो चाहिँ ज्ञानेन्द्रिय। त्यसपछि पञ्चप्राण, पञ्चप्राण भनेको प्राण, प्राण, अपान, समान, व्यान, उदान, ती पाँचवटा वायु छन्। प्राणवायुको स्थान हृदय, अपान वायुको स्थान गुदद्वार, समान वायुको स्थान नाभिस्थान, व्यान वायु भनेको शरीरैभरि छालिएर बसेको छ र उदान वायुको चाहिँ नि स्थान कण्ठ हो। त्यो पञ्चप्राण। त्यसपछि पञ्चकोश, पञ्चकोश भनेको हाम्रो यो शरीरमा बाहिरी अन्न पानीको शरीर, त्यो अन्नमय कोष, अन्नमय कोषभन्दा भित्रपट्टि चाहिँ प्राणमय कोष, त्यसपछि मनोमय कोष, मनोमय कोष भन्ने चेतना, अनि विज्ञानमय कोष, यो सत हो यो असत हो भन्ने, अनि आनन्दमय कोष। र अब यो चाहिँ 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, पञ्चप्राण, पञ्चकोशभन्दा यो 20वटा तत्त्वभन्दा पर आत्मा शक्ति छ भनेको छ। र यही 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय, 5वटा पञ्चप्राण, पञ्चकोश र आत्माशक्तिको प्रतीकभूत जुन अमूर्त दर्शन हो त्यसलाई मूर्त रूपमा ललितपुरको 21 गजुर भएको कृष्णको मन्दिरले त्यसो देखाएको। त्यस कारणले हाम्रा मन्दिरहरू त्यो ढुङ्गा माटो र इँटाको मात्रै थुप्रो होइन, त्यो अमूर्त दर्शनलाई मूर्त रूपमा दर्शाइएको छ, अमूर्त रूपलाई मूर्त रूपमा दर्शाइएको छ।
हजुर हजुर।
त्यस कारणले आज हामीले श्रीकृष्णका सम्बन्धमा निगम भनेको वेद, उपनिषद र पुराणले विवेचना गरेका विषय पनि भन्यौँ, आगम तन्त्रशास्त्रका कुरा पनि भन्यौँ। त्यसपछि नेपाली समाजमा श्रीकृष्ण तत्त्व र लाई कसरी कृष्ण भक्तिलाई कसरी लिएको छ त विभिन्न चाहिँ समुदायले, त्यो कुरा पनि हामीले विचार गऱ्यौँ।
हजुर हजुर
र अन्तिममा सञ्जयले के निचोड निकाल्छ त गीतामा? त्यो भगवान अर्जुनको प्रश्न पनि होइन, धृतराष्ट्रको जिज्ञासा पनि होइन, भगवान कृष्णको वचन पनि होइन। र चाहिँ सञ्जयले चाहिँ के निचोड निकाल्छ भने यत्र योगेश्वरः कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजय भूतिर ध्रुवा नीतिर मतिर्मम। यत्र जहाँ योगेश्वर कृष्ण योग साधना गरेर जुन तत्त्व प्राप्त गर्न सकिन्छ त्यो योगेश्वर, योगेश्वर भने भगवान कृष्ण जहाँ हुनुहुन्छ, यत्र पार्थो धनुर्धर जहाँ चाहिँ नि धनुर्धर गाण्डीव धारुधनी पाशुपत अस्त्रलाई सङ्ग्रह गरेका भगवान कृष्ण हुनुहुन्छ, तत्र त्यहाँ नै विजय हुन्छ, श्री सौभाग्य हुन्छ, तत्र श्री विजय भूति वैभव हुन्छ। र ध्रुवानीति, ध्रुवानीतिमा अटल नीति, अटल नीति भनेको संविधान नीति नियम हुन्छ भनेको छ। ध्रुवानीति भएन भने त्यहाँ ऐश्वर्य पनि हुँदैन, धन दौलत पनि हुँदैन, अर्जुन पनि हुँदैन, कृष्ण पनि हुँदैन। किनभने सबै भक्तको भक्तिको डोरले भगवान्ले बाँधेर राखेको छ। त्यो भक्ति आचार संहिता भने ध्रुवानीति, आखिरमा त आचार संहिता चाहिँदो रहेछ। त्यस कारणले तपाईँ र मैले चाहिँ नि श्रीकृष्ण जन्माष्टमीको सन्दर्भमा श्रीकृष्ण तत्त्व चिन्तन गऱ्यौँ र यो अखिल विश्व ब्रह्माण्ड ध्रुवानीति अटल नीतिबाट चाहिँ नि यसले संयमित होस्। जस्तो अघि चाहिँ गृहसूत्र धर्मसूत्र भनेर भन्थे, त्यो सूत्र ध्रुवानीतिको सूत्रले यो अखिल विश्व ब्रह्माण्डलाई बाँधेर राखोस्, यसलाई छताछुल्ल हुन नदेओस् र भगवानप्रतिको चाहिँ भक्ति जागरण होस् र लोकाः समस्ताः सुखिनो भवन्तु, सम्पूर्ण चराचर जगत अखिल विश्व ब्रह्माण्डमा प्रशान्ति व्यापक होस् भन्ने कामना गर्दछु।
हजुर हजुर
ल सबैको जय कल्याण होस्।
हजुर। डाक्टर साहब, अलिकति यो लोकमा बाहिर हुने बहसहरू अहिले के पाइन्छ भने बाहिरी रूपमा चाहिँ जस्तै भगवान श्रीकृष्ण विष्णुको आठौँ अवतार, यहाँले विष्णुको आठौँ अवतार होइन, कृष्ण भगवान स्वयं ईश्वर थिए भनेर यहाँले भन्नुभयो, स्वयं आफैमा उहाँ भगवान हो भनेर भन्नुभयो। र यदा कदा बहसमा के सुनिन्छ भने यसलाई चाहिँ एउटा सम्प्रदायको रूपमा कृष्ण भने चाहिँ यदुवंशी, चन्द्रवंशी भनेर पनि भनिन्छ, यसरी पनि बहस हुने गरिन्छ डाक्टर साहब, यसलाई चाहिँ कसरी हेर्ने यो यी विषयहरूलाई?
अब कृष्णास्तो भगवान स्वयं भनेको मैले भनेको होइन, मैले अघि नै भने भगवान विष्णुको दश अवतारमा भगवान कृष्णलाई आठौँ अवतार मानेको छ। श्रीमद् भागवत महापुराणमा भगवान विष्णुको 22 अवतारको पनि उल्लेख छ, 24 अवतारको पनि उल्लेख छ। तर श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको तेस्रो अध्यायको 28औं श्लोकमा कृष्णास्तो भगवान स्वयं भनेको छ। त्यस कारणले भगवान कृष्ण कुनै देवता विशेषको अवतार होइन भनेर भनेको। अब वंश त चाहिँ एउटा एउटा वंशमा लिन्छ। मैले चाहिँ भगवान कृष्ण वृष्णि नायक भनेको, वृष्णि भनेको त यदु वंशभित्रको एउटा सानो परिवार हो। यदु वंश नभनिकन किन वृष्णि कुल भन्यो भने यदु वंश वृष्णि कुल, वंश र कुल फरक फरक हुन्छ नि त। र चाहिँ नि भगवान कृष्ण कहिले पनि एकल रूपमा हुनुहुन्न। मैले अघि नै श्रीकृष्णाय वयम नुमा भने, वृष्णि नायकहरूको एउटा विवाह हुन्छ। जस्तो विष्णु चतुर्मूर्ति र विष्णु चातुर्व्यूह मूर्ति भन्ने हुन्छ। विष्णु चतुर्मूर्ति भनेको शिवलिङ्ग जस्तो चाहिँ शिलामा पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर चाहिँ शङ्ख चक्र गदा पद्म लिएको भगवान विष्णु अङ्कित गरेको छ भने त्यो विष्णु चतुर्मूर्ति भयो। विष्णु चातुर्व्यूह मूर्ति भनेको वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्ध। वासुदेव भनेको भगवान वसुदेवको छोरा स्वयं भगवान कृष्ण वासुदेव, सङ्कर्षण भनेको भगवान कृष्णका दाई बलराम, प्रद्युम्न भनेको भगवान कृष्णको छोरा, अनिरुद्ध, अनिरुद्र होइन अनिरुद्ध भनेको भगवान कृष्णको नाति प्रद्युम्नको छोरा। यी चारवटा वृष्णि नायकहरूलाई व्यूहगत रूपमा यसरी दिएको छ। त्यस कारणले चाहिँ नि अब एउटा एउटा वंशमा पनि जन्म त लिन्छ नै, तर चाहिँ भगवान कृष्ण कुनै एउटा चाहिँ सम्प्रदायभित्र उहाँ सीमित छैन, उहाँ सीमित हुनुहुन्न, उहाँ अखिल विश्व ब्रह्माण्डको चाहिँ नायक हो।
उहाँको उदाहरणको रूपमा लिँदा कतिपय ठाउँमा के भनिन्छ भने अलिकति नकारात्मक तरिकाबाट 16,000 गोपिनीसँग लीला गरेको भन्ने प्रसङ्गहरू पनि आउँछन्, यो चाहिँ के हो डाक्टर साहब?
अब 16,000 सङ्ख्या भनेको वेदको 16,000 मन्त्र, 1616, कोही 1600 भन्छन्, कोही 16,000 भन्छन्, 1600 भए पनि 16,000 भए पनि ती वेदका ऋचाहरू, त्यो वेदको ऋचाहरूसँग अब चाहिँ नि त्यसको विलास हो, वेदको ऋचासँगको प्राज्ञिक विलासिता हो। जस्तो अब यहाँ अर्को के छ भन्दाखेरि द चिरहरण, गोपिनीहरूको चाहिँ नि चिर भनेको वस्त्रलाई चाहिँ नाङ्गो बनाइदिने, त्यस्तो पनि भगवान हुन्छ भनेको छ। गोपिनीहरूलाई वरिपरि राखेर आफू नाच्ने रासलीला, गोपिनीहरूको चिरहरण भनेको जीवको माया अन्धकारलाई हरण गराएको, अन्धकारलाई हटाएको। रासलीला भनेको एकाकार, एकाकार सख्य भाव, भगवान कृष्णलाई ए भगवान भनेको सख्य भाव भवन साथी। चिरहरण भनेको जीवको माया मोह अविद्यालाई हरण गरेको हो। रासलीला भनेको एकाकार हो, ब्रह्म साक्षात्कार हो भनेर यसरी व्याख्या गरेको छ। यसमा कतिपय चाहिँ कुराको चाहिँ लाक्षणिक अर्थ हुन्छ, लाक्षणिक अर्थलाई नगरिकन सोझो अर्थ गरेर अनि मानिसहरूले उल्ली बिल्ली गर्ने, टिका टिप्पणी गर्ने त्यसरी चाहिँ गर्छन्। र अब मैले अघि नै पनि भने श्रीमद् भागवत महापुराण भनेको भगवान कृष्णको महात्म्य हुन् र यहाँ विश्वमा अनेक जाति छन्, तिनका भाषा छन्, तिनका साहित्य छन्, तर श्रीमद् भागवत महापुराण जस्तो बेजोड भक्ति साहित्य कुनै जातिको, कुनै भाषाको, कुनै साहित्यको छैन। त्यस्तै भुक्ति, संसारलाई चाहिँ कसरी अचेटेर खाने त कसरी भोग गर्ने भन्नको लागि अनि दुर्गा सप्तशती चण्डी, रोग हरण गर्न पर्यो, शत्रुलाई नाश गर्न पर्यो, मुद्दा मामिला पर्यो भने चाहिँ शत्रुलाई जित्न पर्यो, राज्यमा चाहिँ सुख शान्ति कायम गराउनु पर्यो, त्यो दुर्गा सप्तशती चण्डी। मुक्तिको लागि श्रीमद् भगवद् गीता, यो तिनवटा चाहिँ ग्रन्थ जस्तो कुनै पनि चाहिँ जातिको, कुनै पनि भाषाको, कुनै पनि साहित्यको चाहिँ छैन। त्यस कारणले भगवान कृष्णको बारेमा यताउति टिका टिप्पणी गर्दा कंसले विरोध गरेको जस्तो हो।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब, महत्त्वपूर्ण।
ल, सबैको जय कल्याण होस्।
Himal Online TV.